Strengthening Public Financial Management and Devolved Service Delivery कार्यक्रमको लागि एशियाली विकास बैंकबाट 100 मिलियन अमेरिकी डलर बजेटरी सहायता रूपमा सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ। त्यस्तै गरेर 4, 2082 कार्तिक 3 देखि 5 गतेसम्म स्विजरल्याण्डको जेनेभामा आयोजना हुने 16th Session of the United Nations Conference on Trade and Development UNCTAD 16मा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई स्वीकृति दिने निर्णय भएको छ। 5, शर्तहरू पालना गर्ने गरी नेपाल विद्युत प्राधिकरणको स्रोत व्यवस्थापन गर्न 20 अर्ब रूपैयाँ बराबरको ऊर्जा बन्ड चरणबद्ध रूपमा निष्कासन गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 6, नेपाल न्याय सेवा न्याय समूह राजपत्राङ्कित प्रथम श्रेणीका 8 जना अधिकृतहरूको सरुवा गर्ने निर्णय भएको छ।